झापामा पहिलो पटक दमक नगरपालिकाले निजी विद्यालयहरुको वर्गीकरण गरेको छ। विद्यालय वर्गीकरण तथा शुल्क निर्धारण कार्यविधि 2080 अनुसार निजी विद्यालयहरुको वर्गीकरण गरेर सोही अनुसारको शुल्क निर्धारण गरिएको दमक नगर शिक्षा समितिका संयोजक कुबेर भट्टराईले बताउनुभयो।
लामो समय लगाएर विद्यालयहरूको स्थलगत निरीक्षण र प्रश्नावली अनुसारको जवाफलाई आधार बनाएर वर्गीकरण सकिएको र सार्वजनिक गर्नुपर्ने तयारी गरिएको उहाँले जानकारी दिनुभयो। विद्यालयहरूलाई 5वटा वर्गमा समावेश गरिएको छ। क देखि घ गरी 4वटा र 1वटा ग्रेडमा नपरेका विद्यालयहरू छुट्याइएको उहाँले जनाउनुभयो। 80 भन्दा बढी अङ्क प्राप्त गर्नेलाई पहिलो, 60 देखि 79 सम्म ख वर्ग, 50 देखि माथिलाई ग वर्ग र त्योभन्दा तललाई घ वर्गमा समावेश गरिएको छ। यो झापामा नै पहिलो भएको र यसलाई कार्यपालिका बैठकले पनि अनुमोदन गरिसकेको छ। बालमैत्री संरचनादेखि लिएर विद्यालयसँग जोडिएका सबै पक्षलाई आधार बनाइएको उहाँले उल्लेख गर्नुभयो। यसैबीच पहिलो पटक विद्यालय वर्गीकरण भएर आधिकारिक रूपमा नगरपालिका सार्वजनिक नगरी सामाजिक सञ्जालमा विद्यालय वर्गीकरण भएको भनेर त्यसको लिस्ट सार्वजनिक भएपछि विवाद पनि उत्पन्न भएको छ। कम अङ्क ल्याउनेलाई ख र त्योभन्दा बढी अङ्क ल्याउनेलाई ग वर्गमा राखिएको भन्दै विवाद भएको हो। 55.5 अङ्क प्राप्त गर्ने स्कुल ख वर्ग र 58.25 अङ्क प्राप्त गर्ने स्कुल ग वर्गमा राखेको लिस्ट सार्वजनिक भएको निजी विद्यालय सञ्चालक प्रवीण चामलिङले बताउनुभयो। विद्यालय वर्गीकरण हुनु राम्रो भएको बताउँदै वर्गीकरण पारदर्शी नभएको उहाँको आशंका छ। नगर शिक्षा समिति संयोजक भट्टराईले आधिकारिक रूपमा वर्गीकरणको नतिजा सार्वजनिक नभएको अवस्थामा अङ्कसहित विवरण सार्वजनिक भएको विषयलाई गम्भीर रूपमा लिएको बताउनुभयो। निर्णय हुनु अगावैको कच्चा प्रतिवेदन बाहिर आफूले पनि नदेखेको जनाउँदै यस विषयमा छानबिन गरिने उहाँले प्रश्न पार्नु भएको छ।